शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ। तामस कर्ता भनेको के हो? यहाँ 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई तीन किसिमका कर्ताको बारेमा उपदेश गर्नुहुन्छ। कुनै पनि कर्म गर्ने त्यो कर्मको अधिकारीलाई कर्ता भनिन्छ। कुनै यज्ञ अनुष्ठान आदि कर्म अथवा प्रत्येक मनुष्यले आफ्नो स्थान अनुसार आफूलाई प्राप्त भएको जिम्मेवारी, आफ्नो कर्म सही नियमका साथ सही विधिले विधिपूर्वक त्यो कर्म सम्पन्न गर्नुपर्छ। र त्यो कर्म सम्पन्न गर्दाखेरि एउटा कर्मको कुरा हुन्छ, दोस्रोमा त्यो कर्मको विधि कुन विधिले, शास्त्र निर्दिष्ट विधिले हामीले यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि विधिपूर्वक गर्नुपर्दछ। र तेस्रोमा कर्म र विधिदेखि अतिरिक्त त्यो कर्म गर्नेवाला व्यक्ति, उसको आचरण, उसको स्वभाव र कुन भावले त्यस कर्ममा प्रवृत्त भएको छ, यी विभिन्न गुणका आधारमा, यी स्वभावका आधारमा तीन किसिमका कर्ताको बारेमा यहाँ उपदेश गर्नुहुन्छ। र त्यो तीन किसिमका कर्ताहरूमध्ये सबैभन्दा निकृष्ट, सबैभन्दा अधम प्रकृतिको कर्ता, यद्यपि कर्म त गर्छ, जसरी तसरी कर्म गर्दछ, तर त्यो कर्तामा हुनुपर्ने गुण जस्तो हो, जुन आचरण र व्यवहार अथवा त्यो भावले जुन आचरण र भावसहित त्यो कर्ममा प्रवृत्त हुनुपर्ने हो, त्यो आचरणलाई पनि त्याग गरेको, त्यो आचरणमा नबसेको र तदनुरूपको भावना पनि नभएको त्यस्तो कर्ता। त्यसकारण यहाँ तीन किसिमका कर्ता बताएर त्यसमध्ये सबैभन्दा अधम प्रकृतिको कर्तालाई तामस कर्ता भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। अब त्यो तामस कर्ता कसलाई भन्ने, त्यसको लक्षण कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्नुहुन्छ अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः। अयुक्तः प्राकृतः स्तब्धः सठो नैष्कृतिको लसः विषादी दीर्घसूत्री च कर्ता तामस उच्यते। यहाँ पनि आठवटा त्यो तामस कर्ताका आठवटा लक्षणहरू बताउनुहुन्छ। सबैभन्दा पहिला अयुक्तः, जो व्यक्ति त्यो कर्म गर्नको लागि युक्त नै छैन, अर्थात् त्यो कर्मका प्रति त्यो व्यक्ति योग्य नै छैन। कुनै पनि कर्म सम्पन्न गर्नको लागि त्यो कर्म गर्ने व्यक्ति पहिला ऊ युक्त हुनुपर्दछ। जस्तो कि गाडी चलाउन नजानेको, जसले ड्राइभ गर्न जान्दैन त्यस्तो व्यक्तिले गाडी लिएर हिँड्यो भने जति बेला पनि जहाँ पनि दुर्घटना हुन सक्छ। जो त्यो गाडी ड्राइभ गर्नको लागि सक्षम छैन, युक्त छैन, त्यस्तो व्यक्तिलाई त्यहाँ त्यो गाडी चलाउनको लागि त्यस्तो व्यक्ति युक्त हुँदैन, त्यसलाई अयुक्त। त्यस्तै कुनै पनि कर्म होस्, विभिन्न सामाजिक कर्महरू, राजनीतिक कर्महरू, शिक्षा प्रदान गर्ने कर्म लगायत जुनसुकै कर्म होस्, यज्ञ अनुष्ठान आदि कर्म, ती प्रत्येक कर्म गर्नको लागि सबैभन्दा पहिला कर्ता युक्त हुनुपर्दछ। यदि त्यो अयुक्त कर्ता छ भने त्यो कर्म गर्नको लागि योग्य छैन भने त्यसलाई तामस कर्ता भनेर भनिन्छ। त्यस्तै गरेर अयुक्तः प्राकृतः स्तब्धः, प्राकृतः जुन आफू कर्म गर्न कर्ममा प्रवृत्त बनेको छ त्यो व्यक्ति शिक्षाले रहित छ, त्यहाँ जस्तो दियो त्यस्तै गर्दछ, त्यसको उपयुक्तता र अनुपयुक्तता, त्यहाँको सही र गलत, ठिक र बेठिक उसले पहिचान गर्न सक्दैन भने त्यो कर्ता पनि तामस प्रकृतिको कर्ता हो। त्यस्तै गरेर तेस्रो नम्बरमा छ स्तब्ध, अत्यन्त स्तब्ध प्रकृतिको, स्तब्धि, दम्भले युक्त भएको, अहंकारले युक्त भएको, त्यो अहम भावना भएको, मैले यस प्रकृतिको कर्म गर्दैछु भनेर उसले आफैप्रति त्यो कर्म गर्दाखेरि त्यो कर्मको सम्पूर्ण श्रेय आफैले आफैलाई प्रदान गर्न खोज्ने। हामीले कुनै पनि कर्म गर्छौँ भने त्यो कर्मको कस्तो कर्म गरिराखेका छौँ, के कर्म गरिराखेका छौँ, त्यसप्रति अरूले मूल्याङ्कन गर्छन्। त्यो मूल्याङ्कन गर्न अरूलाई दिनुपर्छ।
तर आफैले मैले यस्तो कर्म गर्दैछु भनेर त्यसमा त्यो भाव व्यक्त गर्नु उपयुक्त मानिँदैन। त्यस्तै गरेर अर्को छ नैष्कृतिकः, अत्यन्त नैष्कृतिकः निष्कृतियुक्त होइन। त्यसमा जुन कर्म गरेको छ त्यो कर्मले अर्को दोस्रो व्यक्तिलाई नोक्सान हुने कर्म गर्छ। उसले त्यो कर्म गर्दाखेरि दोस्रो व्यक्तिको जीविकामा समस्या हुन्छ, दोस्रो व्यक्तिको जीवन यापनमा कुनै व्यवधान उत्पन्न हुन्छ। त्यसरी अरूलाई अप्ठ्यारो पर्ने गरी हामीले आफूले आफ्नो निमित्त गरेको कर्मबाट अरूलाई कुनै पनि व्यवधान हुनु हुँदैन। त्यो कर्म बल्ल सात्विक कर्म हुनुपर्छ। तर त्यो कर्ताको भावना कस्तो छ? आफूले कर्म त गरेको छ, तर त्यो आफ्नो कर्म सम्पन्न गर्दै गर्दाखेरि त्यसले अर्को दोस्रोको कुनै जीविकामा, जीवनयापनमा व्यवधान उत्पन्न हुन्छ। त्यस्तो कर्म गर्ने व्यक्ति पनि तामसकर्ता हो। र त्यस्तै गरेर अलसह भनेको आलस्यले युक्त भएको, आफू जुन कर्म गर्नको लागि प्रवृत्त, कर्ममा प्रवृत्त बन्न खोज्दैछ, त्यो कर्मप्रति कुन किसिमको भाव राख्नुपर्ने हो, कुन किसिमको उत्साह हुनुपर्ने हो, त्यो उत्साहले रहित भएको, केवल आलस्यले युक्त भएको छ भने त्यस्तो कर्ता पनि तामसकर्ता हो। विषादी दीर्घसूत्री च। अब त्यस्तै गरेर विषादी आफ्नो कर्मप्रति कर्म गर्दैछ तर असाध्यै चिन्तित छ, शोक गर्दछ, चिन्ता गर्दछ। न विषादे मनः कार्यम, हामी कुनै पनि कर्म गर्दाखेरि कहिल्यै पनि विषाद गर्नु हुँदैन। आफ्नो कर्ममा प्रवृत्त हुँदाखेरि दत्तचित्त भएर केवल त्यो कर्ममा समर्पित भएर कर्मलाई सम्पन्न गर्नुपर्दछ। त्यहाँ विभिन्न कर्म गर्दै गर्दाखेरि धेरै शोकमग्न हुने, चिन्तित हुने गर्नु हुँदैन। कुनै पनि व्यक्ति आफ्नो कर्म गरिरहँदाखेरि त्यो कर्मबाट नै यदि शोक उत्पन्न हुन्छ भने त्यस्तो कर्ता पनि तामसकर्ता मानिन्छ। र दीर्घसूत्री च, हामीले गरेका प्रत्येक कर्मको शास्त्र निर्दिष्ट जति पनि कर्महरू छन् ती प्रत्येक कर्महरू हाम्रा जुनसुकै कर्महरू पनि निश्चित समयमा गर्नुपर्छ। त्यसकारण हाम्रो शास्त्र अनुसार विभिन्न मुहूर्त, शुभ मुहूर्तमा ती कर्महरू प्रारम्भ गर्नुपर्छ, शुभ मुहूर्तमा ती कर्महरू सम्पन्न गर्नुपर्दछ। भन्नुको तात्पर्य हाम्रा प्रत्येक कर्महरू निर्धारित समयमा, निश्चित समयमा हामीले सम्पन्न गर्नुपर्दछ। र कुनै पनि कर्ता कुनै कर्ममा प्रवृत्त बनेको छ तर त्यो कर्म सम्पन्न गरेको छैन, त्यही कर्म गर्दै गर्दै गर्दाखेरि एक दिनमा सम्पन्न गर्नुपर्ने कर्म, आज गर्नुपर्ने कर्म धेरै पछिसम्म पनि बाँकी राखेको छ। त्यो उचित समयमा त्यो कर्म सम्पन्न गर्न सकेको छैन भने त्यसलाई दीर्घसूत्री, असाध्यै ढिलो स्वभावमा कर्म गर्ने, यसरी कर्म गर्ने अर्थात् यस्ता लक्षण भएका व्यक्तिलाई यहाँ तीन किसिमका कर्ताहरूमध्ये तामसकर्ता भनेर भनियो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 2 गते आइतबार, इस्वी सम्वत 2024 जुन 16, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष दशमी तिथि, हस्ता नक्षत्र बिहान 10 बजेर 34 मिनटसम्म, तदुपरान्त चित्रा नक्षत्र सुरु हुनेछ। बरियान योग, तैतिलकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हत्यामोचन स्नान, गङ्गा दशहरा स्नान र गोसाईकुण्ड स्नान समाप्तिको दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। तपाईले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। आँटे ताकेका कामहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। त्यसैगरी कुनै समस्याबाट पार पाउन सकिने अवस्था देखा परेको छ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू पनि सजिलैसँग सम्पन्न गर्न सकिनेछ भने मुद्दा मामिला विवादहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिने अवस्था आजको दिनमा रहेको छ। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूबाट अत्यन्तै अपेक्षित सहयोग प्राप्त गर्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। शुभ अशुभ दुवै खालका प्रभावहरू आजको दिनमा देखा पर्नेछन्। बौद्धिकतामा वृद्धि हुनेछ, तार्किक क्षमतामा पनि वृद्धि हुनेछ। तथापि कसैको कुनै न कुनैको कसैले धोका दिनेछन् अथवा तपाईले विश्वास गरेका व्यक्तिहरूबाट धोका प्राप्त गर्नुपर्ने अवस्था आजको दिनमा देखिएको छ। धर्मकर्मप्रति विश्वास बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ, आम्दानी बढेर जानेछ। तथापि बोलीको कारणले गर्दाखेरि केही न केही विवादहरू निम्तन सक्ने सम्भावना पनि रहेको देखिएको छ। कुनै पनि काम दोहोऱ्याएर प्रयत्न गरी मात्र सफल बन्न सक्ने अवस्था आजको दिनमा रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा चिन्ता, तनाव र नकारात्मकता बढेर जानेछ। त्यसैगरी गरेका आँटे ताकेका कामहरूमा कुनै न कुनै खालका समस्याहरू सिर्जना हुनेछन्। नजिकका व्यक्तिहरूसँग बिछोडिनु पर्ने अवस्था हुनेछ भने मित्रहरूबाट नै धोका पाउने अवस्था अथवा सोचेअनुसारको सहयोग नमिल्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू अलपत्र पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्, तिनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला, चनाखो भएर अगाडि बढ्नुहोला। त्यसैगरी आफ्नो गोपनीयता कायम गर्नको लागि अत्यन्तै भरमग्दुर प्रयत्न गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा दाजुभाइबाट पनि मनमुटाव उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभावका कारणले गर्दाखेरि सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको उच्च सहयोग रहनेछ, जसको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पार लगाउन सकिनेछ। बिग्रिएका सम्बन्धहरू पनि अनुकूल रहनेछन्। सकारात्मक सोचमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा कुनै सृजनात्मक काममा पनि अगाडि बढ्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आर्थिक लेनदेनमा विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा बोलीको कारणले गर्दाखेरि नजिकका व्यक्तिहरू टाढिने चिडिने हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ भने बेकारका बहस विवादहरूमा पनि मुछिनुपर्ने अवस्था हुनेछ। पठान पठनको क्षेत्र अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट पुत्र पौत्रा सन्तान पक्षबाट अत्यन्तै सुख मिल्नेछ। त्यसैगरी आजको दिनमा आमा बुवा अथवा आफ्ना आदरणीय व्यक्तिहरूको सहयोगमा यदि काम गर्नुभयो, सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँका कार्यहरू सफल बन्नेछन्। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको खटपट अथवा अविश्वास हटेर जानेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। त्यसैगरी कुनै कामको नयाँ कामको जग बसाउन मौका पनि आजको दिनमा रहेको देखिएको छ। त्यसैगरी सकारात्मक चिन्तनको विकास हुनेछ। शुभ समाचार सुन्न पाउँदाखेरि मन अत्यन्तै आनन्दित र प्रफुल्लित हुनेछ। गरेका कामहरू सार्थक परिणाममा आउनेछन्। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने भगवान भक्तिभाव बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने मिष्ठान्न भोजन प्राप्तिको अवसर पनि जोड्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरूमा कुनै न कुनै खालका विघ्न बाधाहरू निम्तने छन्। समय र श्रमको र पैसाको समेत नोक्सान हुनेछ। त्यसैगरी आजको दिनमा साथीहरूसँग विवाद निम्तनेछ। सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। पठन पाठनको कार्यमा अवरोध हुनेछ। त्यसैगरी व्यर्थका कार्यहरू, व्यर्थका बहस र विवादहरूमा पनि सक्रियता बढ्नेछ अथवा अनुपलब्धिमूलक काममा समय ज्यादा खर्च हुने अवस्था आजको दिनमा आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। कुनै नयाँ काम अथवा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू पनि सार्थक रहनेछन्। व्यापार व्यवसायको मार्ग फलदायी रहनेछ। त्यसैगरी आजको दिनमा दाजु भाइसँगको सम्बन्ध अत्यन्तै सुमधुर रहनेछ भने मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। मान सम्मान बढेर जानेछ। कीर्तिमानी कार्य समेत गर्न सकिने अवस्था आजको दिनमा रहनेछ भने शुभ समाचार सुन्दाखेरि मन आनन्दित र प्रफुल्लित रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ भने सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी आजको दिनमा साथी सहकर्मीको प्रशस्त सहयोग मिल्नेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसैगरी आजको दिनमा कानुनी र विभिन्न किसिमका झमेलाहरूबाट पनि पार पाइनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। निर्णय गरेको निर्णय अत्यन्तै सकारात्मक र भविष्यको लागि पनि अत्यन्तै फलदायी रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिनेछन्। भगवानप्रति भक्तिभाव बढेर जानेछ। यात्रामा केही न केही खालका समस्याहरू निम्तन सक्ने सम्भावना रहेको देखिएको छ भने आजको दिनमा लेनदेनमा कुनै न कुनै खालका विवादहरू सिर्जना हुनेछन्। आर्थिक कारोबार गर्दाखेरि अत्यन्तै ध्यान दिएर अगाडि बढ्नुहोला। सन्तानका क्रियाकलापबाट मनमा एक किसिमको नकारात्मक, एक किसिमको असन्तुष्टि जाग्न सक्ने सम्भावना रहेको देखिएको छ भने प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा कुनै न कुनै खालको खटपट, असमञ्जस्यता देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही निराशाजनक अवस्थाबाट अगाडि बढ्नेछ। प्रतीक्षित नतिजाबाट अनुत्साह जाग्नेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा पछाडि पर्नुपर्ने अवस्था पनि देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। चिन्ता तनाव थपिनेछ। नकारात्मक कार्यहरूतर्फ प्रवृत्त भइनेछ। अरूको गलत सल्लाहको शिकार भइनेछ। कानुनी परिदण्डमा पर्न सकिने अवस्था अथवा विभिन्न किसिमका विवादहरूमा मुछिनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना आजको दिनमा देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, सफल र प्रभावकारी रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। दाम्पत्य जीवन सुमधुर अनुकूल रहनेछ। त्यसैगरी सकारात्मक चिन्तनको विकास हुनेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनप्रति रुचि बढेर जानेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू पनि सजिलैसँग सम्पन्न गर्न सकिनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको संक्षिप्त विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नका लागि हाम्रा कर्म, हाम्रो सोच र चिन्तनको पनि उत्तिकै आवश्यकता अथवा महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँ सकारात्मक कर्ममा लाग्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फलहरू पनि न्यूनीकरण हुनेछन् र शुभ फलमा थप शुभत्वमा वृद्धि हुने अवस्था आउनेछ। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्षलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा।
आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग के छ भनी बक्सिन्छ भन्दा, जति पनि ब्रह्माण्डमा मानव जाति हुनुहुन्छ र मानव जाति प्लस पशुपक्षी प्लस स्थानको पनि राशिमा के फरक पर्छ, के हो राशि भनेको? जसरी सानो शब्दबाटै बोलौँ, षष्ठी संवत्सरणामध्ये 60वटा संवत्सर सालमा एउटा संवत्सर रहन्छ। त्यताबाट गएपछि तिथि भए, पक्ष भए, कृष्ण पक्ष, शुक्ल पक्ष, त्यहाँबाट महिना 12 महिना भए, त्यहाँबाट गएपछि 7 बार भए। र त्यसै कारणले गरिकन व्यक्तिको बसाई, व्यक्तिको राशि, व्यक्तिको बसाई जस्तो मान्छे भक्तपुरमा बस्छ मानिलिउँ, त्यो धनु राशिको भयो मानिलिउँ, या त्यो मकर राशिको व्यक्ति भयो, अनि त्यसको चाहिँ नि कुम्भ राशि छ भने त्यो दुई राशि पर्यो, त्यसको कुरा के त अलिकति त्यो स्थानमा उसको जम्दैन। पाँच परेको भनेको के हो भन्दा मेष राशिको व्यक्तिलाई मेष, वृष, मिथुन, कर्कट, सिंह राशिको मान्छे चाहिँ नि विवाह गर्न या कुनै दोस्ती बनाउन त्यो त्यति शुभ जुर्दैन। र मेष राशिको व्यक्तिलाई वृष राशिको व्यक्ति पनि विवाह गर्न योग्य हुँदैन र त्योसँग पनि त्यति कुरा मिल्दैन। र मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या के भयो त? यो 6 भयो। 6 भनेको खड्गाष्ट, यो पनि भयो। र कन्या राशिको व्यक्तिसँग उसको राम्रो भएन। अनि तुला, वृश्चिक 5, 6, 7, 8 यो पनि अष्ट पर्यो। 6 पनि भएन, 8 पनि भएन, 12 पनि भएन। 12 भनेको मेषदेखि मिनसम्म 12 हुन्छ। नवपञ्चक भनेको चाहिँ नि मेषबाट धनुराशि पनि 9 पर्यो। एवं क्रमेण यसै प्रकारले यहाँले बुझ्नु पर्यो। किन भनी बक्सिन्छ भन्दा मेष राशिको 2 वृष राशि पर्यो, वृष राशिको 2 मिथुन राशि पर्यो, मिथुन राशिको 2 कर्कट राशिको पर्यो, कर्कट राशिको 2 सिंह राशि पर्यो, सिंहको कन्या पर्यो, कन्याको एवं क्रमले यसै प्रकारले खड्गाष्ट नवपञ्चक द्वादश यो कुरा बुझ्नु पर्यो। राशि राशिको मेल भएन भनेदेखि त्यो व्यक्ति र स्थान र त्यसले गरेको कर्मको तीन प्रकारको चाहिँ नि संयोग मिलेन भने त्यसलाई कुनै प्रकारको कार्यबाट सफलता हुँदैन। हेरिबक्सिस जस्तो मानिलिउँ म तुला राशिको, हजुर चाहिँ नि मानिलिउँ धनु राशिको जातक, तुला र धनुको कुरा मिलेन। अब यहाँ तुला राशिको भनेको ग्रहरत्न हिरा लाउनु पर्ने, धनु राशिले पुष्पराज लाउनु पर्ने, तुला राशिले व्हाइट लाउनु पर्ने, सेतो लाउनु पर्ने, हजुरले धनु राशिले पहेँलो लाउनु पर्ने। र तुला राशिको स्वामी भनेको दैतको गुरु, खानपानमा अमिलो पिरो चाट्ट छुट्ट या अब त्यस्तो स्वभाव छ भने अलिकति त्यस्तै चिजहरू पनि, धनुराशिलाई गुलियो मधुर चिजहरू थोरै स्वल्पहार, काका कृष्ण पिक कृष्ण को भेद काका पिक यो भनेको जस्तो को कस्तो छ भन्ने कुरा गुरुले चट्ट चिनिहाल्नुहुन्छ।
त्यसकारणले आफ्नो राशि अनुसारको चाहिँ नि स्वामी फरक हुन्छ। जस्तो मेष राशिको जातक र मेष राशिकै जातिका यदि साथी भेट्नु भने के हुन्छ? हजुरहरूको मन बडा प्रसन्न हुन्छ। आहा, त्यो मान्छेसँग बात गरौँ गरौँ, कुरा गरौँ गरौँ जस्तो के भेट्न पाए पनि हुन्थ्यो, दुई चार कुरा यसो परस्परमा वार्तालाप गर्न पाए पनि हुन्थ्यो। त्यस्तो मनमा चाहिँ नि जागृत हुने। कोही व्यक्तिलाई देख्ने बित्तिकै किन किन त्यो व्यक्तिले केही भनेको छैन बिचरा, तर त्यो व्यक्तिसँग वार्ताका त कुरै नगर्नुहोस्, दृष्टिगोचर हेर्न पनि मन लाग्दैन। किन होला भन्दा त्यो ग्रहको गति राशि नमिलेको। हाम्रो जति पनि सृष्टिकर्ताले सृष्टि गर्नुभएको छ, चाहे आङ्ग्ल भाषा पढ्नेवाला व्यक्ति हुनुहुन्छ, चाहे नेपाली, संस्कृत, अङ्ग्रेजी, जुन जुन भाषा, जुन जुन सिद्धान्त, जुन जुन जे लिएर पढे पनि, जुन जुन जहाँ देशमा नै जन्म भए पनि राशि हुने भनेको 12 राशि, 13 राशि छैन। बरु भगवानले 13 महिना सृष्टि गर्नुभयो प्रहलादका कारणले गर्दा। प्रहलादका पिताले बाहिर नमरौँ, भित्र नमरौँ, तल नमरौँ, माथि नमरौँ, न मृगम न त मानुषम, न अस्त्रले मरौँ न शस्त्रले मरौँ, त्यो भनेका कारणले 12 महिना पनि नमरौँ है हजुरले रचना गरे। किन ब्रह्माले वर दिएको थियो। न केवलम मे भवतश्च राजन सबै बलम बलिनाम चापरेश। हजुर जतिकोबाट मेरो मृत्यु नहोस्। न मृगम न त मानुषम, मृगबाट नहोस्, बाघबाट नहोस्, भालुबाट नहोस् भनेको थियो नि। त्यस कारणले चाहिँ नि भगवान्ले पुरुषोत्तम महिना, मलमास अधिक मास पुरुषोत्तम महिनाको सृष्टि गर्नुभयो। तर राशि 12 राशि छ। त्यो 12 राशिमा सर्वश्रेष्ठ सुरुवातीको राशि मेष राशि, यहाँलाई जानकारी नै छ। र मेष राशिको चिन्ह भनेको भेडो हुन्छ। वृष राशिको वृषभ भनेको साँडे हुन्छ। एवं क्रमले चाहिँ नि मीन यानि जल राशि भनेको माछो पर्यन्त एकवटा राशिका सङ्केतहरू छन्। र त्यो राशिको सङ्केत अनुसार नै र राशिको गुरु को हो त्यो अनुसार व्यक्तिको स्वभावमा परिवर्तन आउँछ। यदि सिंह राशिको जातक हुनुहुन्छ भनेदेखि ममामीसम्म यदि मगामा पर्नु भएको छ भने यहाँको स्वभाव अलिकति कडा खालको हुन्छ। जङ्गलमा बस्ने मृगले कुनै चिज भेटायो भने उसले नमस्कार पनि गर्दैन, दण्डवत पनि गर्दैन, सलाम पनि ठोक्दैन। उसले के गर्छ भनेदेखि पहिला यहाँ समातेर आक्रमण गर्छ। उसको त्यो सिद्धान्त हो, नैयायिक सिद्धान्त नै उसको के त भन्दाखेरि उसलाई जबरजस्ती मारेर भक्षण गर्ने। सबै त्यस्तो भन्न खोजेको होइन, तर जो मघा नक्षत्रमा राक्षस गणमा पर्नुभएको व्यक्तिले कहिले काहीँ त्यस्तो सोच कुनै कुनै मनुष्यमा आउन सक्ने सम्भावना हुन्छ, देखिन्छ भनौँ। त्यस कारणले एउटा तलाउमा एउटा माछा मर्यो भने त्यो तलाउ नै गन्दा हुन्छ। एउटा बोरामा एउटा चाहिँ आलु कुहियो भने त्यो बोरा नै सबै चाहिँ बिस्तारै भित्र कुहिन थाल्छ। भने जस्तै एउटा ग्रहमा एउटा राशिको व्यक्ति नराम्रो भयो भनेदेखि सबै नराम्रो हुन सक्दैन। त्यस्तै तलाउ र आलु जस्तै चाहिँ उपमा चाहिँ दिएको हो, तर बुझ्नु पर्दछ। र नवग्रहका जति पनि हाम्रा इष्ट देवताहरू हुनुहुन्छ त्यो इष्ट देवता अनुसारको हामीले के त भन्दाखेरि चाहिँ नि व्रत तीर्थ गर्यो भने हाम्रा ग्रहहरू चाहिँ नि शान्ति हुन्छ। तुलसीदास महाराजले के भनिबक्सिएको छ र तुलसीकृत रामायणमा के लेखेको छ भन्दाखेरि जसले भगवानको आराधना गर्छ भने त्यो व्यक्तिलाई ग्रहले दुःख दिँदैन, बरु ग्रहले उल्टै शुभ फल दिन्छ। शनि ग्रहले सबैलाई बिगार्ने होइन नि। शनि उच्चा छ, तुलाको शनि छ, निचो छैन भनेदेखि त्यस्ताले के गर्छ? शुभ राम्रो फल दिन्छ, केही जोडाइदिन्छ। शिरबाट लागेको शनि पाइतालाबाट निक्लिँदाखेरि कसैलाई परिपूर्ण गर्दछ र राजा सिंहासनमा बसेको व्यक्तिलाई सडकको पेटीमा ल्याउन सक्छ भनेदेखि सडकको पेटीमा बसेको व्यक्तिलाई राजाको सिंहासनमा पनि राख्न सक्दछ। यस्तो पावर भएको, एकदम निडर भएको शनिको उपासना गर्नलाई शनिबार सन्नो देवीरभिष्टापो भवन्तु पितये संयोरभिस्रवन्तु न ओम सम शनिश्चराय नमः। वैदिक तान्त्रिक दुईटा मन्त्रले यदि शनिको उपासना कसैले गर्छ भनेदेखि त्यसलाई नवग्रहले पीडा दिँदैन भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। र यहाँहरूलाई कुनै ज्योतिष शास्त्र सम्बन्धी जिज्ञासा भएमा लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर हामीलाई सम्झनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841276366। धन्यवाद, हस्त नमस्कार।
शुभ बिहानी।